नमस्ते। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जहाँ हामी सिद्धार्थ गौतमको जीवन कथामा गहिरिएर हेर्नेछौँ, जो पछि गएर बुद्धको नामले चिनिनुभयो। ल, उहाँको यो अविश्वसनीय यात्रालाई हामी कालक्रम अनुसार हेर्दै जाउँ है त। सुरुमा राजकुमार सिद्धार्थको संसार, त्यसपछि दुःखसँगको उहाँको साक्षात्कार, अनि सत्यको लागि गरेको कठोर खोज, ज्ञान प्राप्ति र मध्यम मार्ग, र अन्त्यमा उहाँले छोडेर जानुभएको ज्ञानको विरासत। ल, सुरु गरिहालौँ। हाम्रो यो कथा सुरु हुन्छ प्राचीन नेपालबाट, जहाँ एक राजकुमार सबै सुखशयल र विलासिताको बीचमा जन्मनुभयो। तर उहाँको भाग्यमा अर्कै बाटो कोरिएको थियो। इतिहासकारहरूले सिद्धार्थ गौतमको जीवनकाललाई यही अवधिको बीचमा राख्छन्। यो 80 वर्षको अवधि जसले विश्वको सोचलाई नै परिवर्तन गरिदियो। अब यहाँ रोचक कुरा के छ भने यसले उहाँलाई कुनै काल्पनिक पात्र होइन, एक वास्तविक ऐतिहासिक परिवारमा जोड्छ। उहाँ त्यति बेलाको शासक शाक्य वंशमा जन्मनुभएको थियो। सानैदेखि नै उहाँको स्वभाव अलि गम्भीर र चिन्तनशील थियो, जसले उहाँलाई अरूभन्दा फरक बनाउँथ्यो। जीवन के हो, दुःख के हो, यस्तै गहिरा प्रश्नहरूमा उहाँ डुबिरहनुहुन्थ्यो। उहाँका शिक्षाहरूलाई राम्ररी बुझ्न त्यो बेलाको समाज कस्तो थियो भनेर हेर्नु एकदमै जरुरी छ। समाज दुई धारमा बाँडिएको थियो भनौँ न। एकातिर थियो ब्राह्मणवाद, जहाँ वेद, कठोर रीतिरिवाज, पशुबलि जस्ता कुरामा विश्वास गरिन्थ्यो, अनि अर्कोतिर थियो श्रमणवाद, जसका अनुयायीहरू चरम तपस्या र शरीरलाई कष्ट दिने अभ्यास गर्थे। अब लागौँ उहाँको जीवनको त्यो निर्णायक मोडतिर, त्यो समय जब दरबारका अग्ला पर्खालहरूले पनि उहाँलाई बाहिरी संसारको वास्तविकताबाट छेक्न सकेनन्। उहाँको मनमा प्रश्नहरूको बाढी तब आयो जब उहाँले पहिलो पटक एकजना वृद्ध, कमजोर र थकित मानिसलाई देख्नुभयो। त्यसपछि उहाँको आँखा एकजना रोगी व्यक्तिमा पर्यो। यसले उहाँलाई शारीरिक दुःखको वास्तविकता के हो भनेर सोच्न बाध्य बनायो। र अन्त्यमा जब उहाँले एक मृत शरीर देख्नुभयो, त्यसले उहाँलाई मृत्युको सत्यसँग साक्षात्कार गरायो। यो घटनाले उहाँको मनमा सांसारिक जीवनप्रति गहिरो वैराग्य जगाइदियो। हो, यही प्रश्नहरूको उत्तर खोज्न उहाँले 29 वर्षको उमेरमा सबै कुरा त्याग्नुभयो। दरबार, पत्नी, छोरा, भावी राज्य सबै। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो परिवारप्रतिको वितृष्णा थिएन। यो त सम्पूर्ण मानवताको भलाइको लागि सत्यको खोजी थियो। अब सिद्धार्थ एउटा कठोर यात्रामा निस्कनुभयो। उहाँलाई के लागेको थियो भने कठोरभन्दा कठोर आत्मअनुशासनले नै मुक्तिको बाटो खोल्छ। उहाँले तपस्वीहरूको बाटो रोज्नुभयो। 7 वर्षसम्म आफ्नो शरीरलाई चरम कष्ट दिनुभयो। तर अन्तमा उहाँले के महसुस गर्नुभयो भने शरीरलाई दुःख दिएर मात्रै सत्य भेटिँदैन। यो बाटो त बन्द रहेछ। र यहीँबाट जन्मियो उहाँको पहिलो महान अन्तर्दृष्टि, मध्यम मार्गको सिद्धान्त। सत्य पाउनको लागि न त अत्याधिक सुखभोग चाहिन्छ, न त चरम तपस्या। बाटो त बीचको हुनुपर्छ, सन्तुलनको। अब आफ्नो बाटो पहिलाइसकेपछि सिद्धार्थ बोधगया पुग्नुभयो र ध्यानमा बस्नुभयो। उहाँ अब त्यो परम सत्यको निकै नजिक हुनुहुन्थ्यो। हो, त्यही बोधि वृक्षको मुनि ध्यान गर्दा गर्दै उहाँले सम्यक सम्बोधि अर्थात् पूर्ण ज्ञान प्राप्त गर्नुभयो। र त्यसै क्षणदेखि सिद्धार्थ गौतम बुद्ध बन्नुभयो, अर्थात् जागृत व्यक्ति। यो जुन 84,000को सङ्ख्या छ, यो बुद्ध र उहाँका शिष्यहरूले दिनुभएका उपदेशहरूको विशालतालाई जनाउने एउटा प्रतीकात्मक अङ्क हो। यी सबै उपदेशहरूलाई पछि गएर त्रिपिटकमा सङ्ग्रह गरियो। उहाँको शिक्षाको सार यही एउटा भनाइमा लुकेको छ, म केवल दुई कुराहरू सिकाउँछु, दुःख र दुःखको अन्त्य गर्ने तरिका। कति शक्तिशाली र स्पष्ट सन्देश, होइन त? उहाँले आफ्ना सबै शिक्षाहरूलाई यी चार आर्य सत्यको वरिपरि बनाउनुभयो। पहिलो, दुःख छ भन्ने कुरालाई स्वीकार्नु। दोस्रो, त्यो दुःखको कारण आसक्ति र अज्ञानता हो भनेर बुझ्नु। र तेस्रो, दुःखको अन्त्य सम्भव छ भनेर महसुस गर्नु। यो त जीवनका समस्याहरूको लागि एउटा स्पष्ट निदान र उपचारको बाटो जस्तै हो। ल, अब अगाडि बढौँ। हेरौँ कसरी उहाँले प्राप्त गर्नुभएको यो ज्ञान उहाँको जीवनको बाँकी 45 वर्ष र त्यसपछि पनि विश्वभर फैलियो। ज्ञान पाएपछि उहाँ एक ठाउँमा बस्नु भएन। बाँकी 45 वर्षसम्म उहाँ भारतका विभिन्न ठाउँमा पैदल हिँड्नुभयो। आफूले पाएको ज्ञान राजादेखि रङ्कसम्म सबैलाई बाँड्दै हिँड्नुभयो।
पछि सम्राट अशोकले उहाँका शिक्षाहरूलाई व्यापक रूपमा फैलाउन ठूलो भूमिका खेल्नुभयो र समयसँगै बौद्ध धर्मले जटिल दार्शनिक परम्पराहरू पनि विकास गर्यो।
आज पनि उहाँको प्रभाव कति गहिरो छ भन्ने कुरा देखिन्छ। बौद्ध धर्म मान्नेहरू उहाँलाई एक पूर्ण ज्ञानी शिक्षकको रूपमा पूजा गर्छन्। त्यस्तै हिन्दू धर्ममा पनि उहाँलाई भगवान विष्णुको 10 अवतारमध्ये एक मानिन्छ। यसले के देखाउँछ भने उहाँको शिक्षा साँच्चै नै सार्वभौमिक छ।
यो भनाइले पनि त्यही कुरालाई जोड दिन्छ। गौतम बुद्ध एसियाका तारा मात्र होइनन्। यथार्थ यो हो कि गौतम बुद्ध सम्पूर्ण विश्वका लागि एक तारा हुन्। उहाँको प्रभाव कुनै भूगोल वा संस्कृतिमा सीमित छैन।
अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। आजको यो भागदौड, व्याकुलता र चिन्ताले भरिएको संसारमा दुःख र यसको अन्त्यबारे बुद्धका शिक्षाहरू कतिको सान्दर्भिक छन् होला? यो प्राचीन ज्ञानले हामीलाई आज के सिकाउन सक्छ?